दिलुजी, तपाईँ अहिले भर्खरै हिरासत मुक्त हुनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ अहिलेको यस घडीमा?
जय मङ्गल। सर्वप्रथम त हाम्रो दिनेश दाईलाई धन्यवाद यो क्वेसन गरिदिनु भएकोमा। यो म भर्खर रिहा त भएँ होइन, खुसी नै छु। र अबका दिनहरूमा चाहिँ मैले चाहिँ मङ्गल जगाउने काम गर्नेछु। र मैले अहिले भन्नुपर्दाखेरि जति पनि यो हिरासतबाट मुक्त भए, यो त खास गरी मेरो लागि के पनि होइन। हाम्रो डाक्टर गोपाल गुरुङले त 4 वर्ष भद्रगढ जेलमा अन्धकारमा उहाँले बिताउनु भयो भने यो हाम्रो 10 दिन भनेको त हाम्रो लागि के पनि होइन। अबको दिनहरूमा चाहिँ मैले चाहिँ एउटा मङ्गल जोगाउने सोचमा छु र गाउँ गाउँ गएर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन गठन गर्ने म चाहिँ योजनामा छु।
तपाईँ आफै जस्तो चेलीबेटी, मूलवासी चेलीबेटीहरूलाई यस आन्दोलनमा होमिनको लागि के भन्नुहुन्छ तपाईँले?
म एउटा मङ्गोल हो, म मङ्गोल भएर बाँच्न चाहन्छु र जति पनि हाम्रो मङ्गोल समुदायको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी यहाँको मूलवासी मङ्गोल हो, भूमिपुत्र हो। जति पनि विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, तर उहाँहरूले पनि अब म चाहिँ उहाँहरूलाई चाहिँ एउटा के आह्वान गर्न चाहन्छु भने हामी मूलवासी हो, यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्छ र हामी चाहिँ अब यहाँ मङ्गोल राष्ट्र बनाउनुपर्छ भन्न चाहन्छु।
धन्यवाद समयको लागि र यो तपाईँको निर्भीक र निडर लडाईँको लागि र अझै तपाईँलाई प्रगतिको कामना गर्दै गर्दछौँ।
जय मङ्गोल।
धन्यवाद।
धन्यवाद।